आम किसान छ, किसानमा एउटा सानो प्रज्ञा विकास भयो भने उसले हलो जोत्छ अथवा उसले खेती गर्छ। आज हलै जोत्नुपर्ने स्थिति छैन, आज मेसिनहरू छन्, सानसाना मेसिन नै आए, उसले काम गर्छ, माटोमा काम गर्छ, त्यो हुर्किँदै गरेको बिरुवामा आफ्नो सिर्जना देख्छ, परमात्माको ऊर्जा बर्सिएको देख्छ, त्यो खाँदाखेरि पनि खुसी हुन्छ, चराचुरुङ्गीले खाँदा पनि खुसी हुन्छ। एउटा प्रज्ञा भएको किसान, किन उसले उत्पादन गरेको रे चराले खानु पाए, किरापट्याङ्ग्राले खाँदा नि ऊ खुसी नै हुन्छ। र भोलि मार्केटमा लगेर बेच्दा नि उसलाई एउटा भित्र के सन्तुष्टि मिल्छ भने मेरो विवेक, मेरो श्रम, परमात्माको पुरै ऊर्जाको माध्यमबाट मैले जे बनाएँ यो धेरै मान्छेले खान पाउँछन् भनेर शान्त भएर बस्न सक्ने कोही किसान छ भने त्यो किसान चाहिँ सन्त किसान हो। त्यस्तो मान्छे चाहिँ शान्त हुन्छ। तर माटोमा लडिरहेछ तर चाहिँ असन्तुष्टिले व्याकुल छ भने त्यो कहिले पनि आनन्दित छैन फेरि। त्यस कारणले किसान हुँदैमा शान्त हुने, एलन मस्क हुँदैमा दुखी हुने भन्ने चाहिँ भएन। तर मेन कुरो चेतना कहाँनिर छ भन्ने कुरा हो।
मानिसको जीवनमा चेतना।
मानिसको जीवनमा। स्वास्थ्य, स्वस्थ, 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 स्वयंमा स्थिर जो बन्न जान्यो त्यो स्वस्थ हो।
स्वस्थ।
स्वयंमा स्थिर को बन्न सक्छ? जोसँग आर्ट अफ मेडिटेसन छ, त्यो स्वस्थ हो। त्यो मानसिक रूपले स्वस्थ भयो र मानसिक रूपले स्वस्थ भएको व्यक्ति शारीरिक रूपले पनि स्वस्थ हुन्छ। यो आध्यात्मिक मनोवैज्ञानिक कुरा तपाईँलाई बताउँ म, जस्तो मन त्यस्तै शरीर।